आएको होइन, घुमौँ भनेर। र एकदमै हुन्छ नि स्पिरिचुअलको हिसाबमा, पिसको हिसाबमा। हेलो गाइज, नमस्कार सबैजनालाई। आज चाहिँ हामी काठमाडौँको बुढानीलकण्ठमा चाहिँ छौँ होइन। र चाहिँ साथी बाबु चाहिँ छ होइन। हामी यताबाट हिँड्दै गर्दा यो चाहिँ मेरो फर्स्ट टाइम हो, कस्तो छ होइन एक्सप्लोर गरौँ बुढानीलकण्ठ। यो धार्मिक सँगसँगै चाहिँ सांस्कृतिक रूपमा र पर्यटकीयको हिसाबमा पनि एकदमै राम्रो ठाउँ चाहिँ मानिँदो रहेछ। यो चाहिँ फर्स्ट टाइम चाहिँ यो मेरो यहाँ। Let's see है कस्तो छ। बुढानीलकण्ठ मन्दिर ए यहाँ हो, ठुलो रहेछ त है यो त। भित्र चाहिँ क्यामेरा लग्न नपाइने भएको कारणले गर्दाखेरि चाहिँ भित्र मैले भिडियो गर्न चाहिँ पाइनँ। यसो बाहिर बाहिर यस्तो रहेछ। गर्मी छ यार, अनएक्सपेक्टेड विदाउट एनी प्लान है यता आएको चाहिँ। यसो माथितिर गइएछ, जाम जस्तो नभएको ठाउँमा हेरौँ भनेर आएको है यतातिर चाहिँ। माथि माथि पहाडहरू दामी रहेछ यार। संस्कृत विद्यालय हो कि होइन?
एकछिन यसो बुढानीलकण्ठ चाहिँ हामीले सबै लगभग घुमिसकेपछि साथीहरू मबाट चाहिँ अब इस्कोन भन्ने ठाउँ रहेछ, एउटा मेडिटेसन अथवा एउटा पिसफुल इन्भाइरोमेन्टमा चाहिँ त्यतातिर चाहिँ लाग्यो साथीहरू। बुढानीलकण्ठबाट चाहिँ हामीलाई बाइकमा त्यस्तै 5 मिनटमा चाहिँ यो ठाउँमा चाहिँ पुग्यो।
साथीहरू हामी चाहिँ अहिले यो इस्कोन भन्ने ठाउँमा चाहिँ आएका छौँ होइन। यसमा चाहिँ विशेष गरी मेडिटेसन गर्ने ठाउँ चाहिँ हो अरे। के के छ हेरौँ। ठाउँ चाहिँ एकदमै शान्त वातावरणमा चाहिँ मजाको रहेछ। के खोला होइन, साइडपट्टि यो खोला जस्तो रहेछ। दामी लागेको चाहिँ ठाउँ चाहिँ। जन्माष्टमी हार्दिक निमन्त्रणा। सो एरिया त लास्ट ठुलो रहेछ त। यस्तो चाहिँ देखियो नि त, राम्रो रहेछ।
जुत्ताहरू हेरेर जानुपर्ने।
चाहिँ बुकहरू टन्नै रहेछ है, के बुक चाहिएमा चाहिँ।
भगवत किताबहरू र यदि हामी यहीँ बसेर पढ्ने हो भने चाहिँ यो किताब यो चेयरमा बसेर मजाले पढेर बस्न चाहिँ सकिन्छ। यदि लाने हो भने चाहिँ यसलाई किन्न पर्ने हुन्छ हामीले यहाँ।
साथीहरू हामी चाहिँ अब एकछिनमा यसो भित्र प्रवचनहरू सुन्न चाहिँ गइरहेका छौँ, के कस्तो छ भनेर होइन। भित्र चाहिँ छ, भित्र चाहिँ बोल्नु भएन, भित्र जान्छौँ हामी साथीहरू। अब साथीहरू यसो एकछिन प्रवचन हेरियो, किताबहरूको स्टलहरू रहेछ होइन, त्यो पनि हेरियो। यो स्कोन भन्दो रहेछ, स्कोन हेरिसकेपछि अब चाहिँ हामी फर्किन्छौँ है। यस्तो गेटहरू चाहिँ राम्रो रहेछ, शान्त वातावरण, सबै कुरा चाहिँ ठिक छ यहाँ चाहिँ हेर्नलाई यताउता होइन। ठाउँ चाहिँ दामी लाग्यो। प्लान चाहिँ थिएन, तर यस्तै यत्तिकै हिँड्दै हिँड्दै आएको होइन, घुमौँ भनेर। तर एकदमै हुन्छ नि स्पिरिचुअलको हिसाबमा, पिसको हिसाबमा चाहिँ ठाउँ चाहिँ एकदमै राम्रो है। त्यतिर यस्तो पहाडहरू दामी लाग्यो मलाई, ठाउँ लोकेसन।
बगेनीको दुध त के बगेनीले दुध खुवाउन आउँछ उसलाई।
साथीहरू अब टक्क लाएर हामीले यो स्कुच पनि हेरिसकेपछि छाप टु छाप प्रवेशद्वार भन्नेबाट चाहिँ शिवपुरी नेसनल पार्क चाहिँ जान मिल्दो रहेछ है।
होइन होइन।
जाने बेलामा अलिअलि पानी चाहिँ पर्ला पर्ला जस्तो भएको चाहिँ सब यसो गएर चाहिँ शिवपुरी यसो छोडेर चाहिँ आमा नेसनल पार्क भनेर चाहिँ साथीहरू चाहिँ अलिअलि हिँड्ने है त। जस टाइम चाहिँ त्यहाँको स्कुचबाट बाइकमा समथिङ त्यस्तै 20-25 मिनट लाग्यो होला साथीहरू माथि पुग्न चाहिँ। टपमा चाहिँ पुग्दैन त्यस एरिया। यहाँ चाहिँ आर्मी क्याम्प चाहिँ रहेछ होइन। ठाउँ ठाउँमा चाहिँ शिवपुरी नेसनल पार्क भएको कारणले गर्दा पनि त्यो सुरक्षा चाहिँ आर्मीले गर्दै आइरहेको रहेछ नेपाल आर्मीले। त्यही भएर सबै ठाउँमा चाहिँ भिडियो गर्न पाइएन होइन, क्यामेरा चाहिँ एलाउ थिएन यो एरियाभित्र चाहिँ। यस ठाउँ चाहिँ एकदमै कुल होइन, एकदम चिसो, अहिले तराईतिर एकदम गर्मी छ नि त साथीहरू। त्यही पनि त्यस यो काठमाडौँ भन्दा पनि अझै यो ठाउँमा चाहिँ शिवपुरी नेसनल पार्क एरियामा चाहिँ यो एरियामा चाहिँ अझै चाहिँ दामी चिसो रहेछ। यस्तो ठाउँहरू जङ्गलहरू होइन, ठ्याक्क लगाएर होइन, र त्यो हरर मुभीहरूको अथवा एडभेन्चर्स मुभीहरूको यस्तो एरिया हो कि ठाउँ पनि दामी लाग्यो त्यस ठाउँ रोडहरू है। यो नेसनल पार्क एरिया भएर पनि होला, त्यस राम्रो थियो ठाउँहरू बाटोहरू।
चाहिँ अब यसो माथिसम्म, धेरै माथि त पुगेन, एउटा के गाउँ भन्ने चाहिँ रहेछ होइन, यो ठाउँको नाम के गाउँ भन्दो रहेछ। माथि अलि रिसोर्टहरू रहेछ। हामी चाहिँ अब रिसोर्टहरू कतै गइएन है। यसो माथि पुगेर एउटा ठाउँमा पुगेर चाहिँ हामी चाहिँ फर्किँदै गऱ्यौँ। फर्किँदा यस्तो पानी पर्न लाग्थ्यो, हेर्नु त बादलहरू उता साइडतिर पल्लो साइडतिर बादल फाटेर यस्तो दामी भएको है। पानी छोला छोला लाग्थ्यो, तर चाहिँ हामी चाहिँ हतार हतार गर्दै चाहिँ घरतिर टाप खस्यौँ। तर साथीहरू यस्तो दामी मौसम देखिएको थियो त बादल फाटेर कि तपाईँ देख्नुभयो नि त भिडियोमा, यस्तो दामी अब नेचर भनेको खतरै कुरा हो कि। यसो उता एक साइडतिर पानी परिरहेको, एक साइडतिर बादल फाटिरहेछ, नेचरको भ्यू चाहिँ एकदमै दामी देखिरहेको थियो यो ठाउँबाट चाहिँ। हामी चाहिँ बिस्तारै बिस्तारै अब घरतिर पानी पनि पऱ्यो केही ठाउँमा, अलिअलि रोकिँदै रोकिँदै घरतिर जाँदै गर्दा चाहिँ हामी चाहिँ यता नयाँ बानेश्वरको बाटोबाट यसो बेलुका लाइटिङहरू पनि क्याप्चर गरौँ भनेर त्यो बाटो चाहिँ आइयो है। बेलुका आउँदा आउँदा चाहिँ यस लाइटिङहरू नयाँ बानेश्वरको चाहिँ एकदमै हामी चाहिँ यसपछि चाहिँ घरतिर लाग्यो साथीहरू। जस आजको दिनमा चाहिँ हामीले चाहिँ बुढानीलकण्ठ स्कुल र सँगसँगै चाहिँ शिवपुरी नेसनल पार्कको चाहिँ अलिअलि भाग चाहिँ छोइयो, सबै त हेर्न पाइएन। जस्तो एरियामा चाहिँ गइयो भने चाहिँ भयो एउटा नामको रूपमा चाहिँ। बिस्तारै चाहिँ हामी अब नयाँ बानेश्वरको बाटो हुँदै चनानगर हुँदै हामी चाहिँ आफ्नो रुमतिर चाहिँ लाग्यो साथीहरू। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, आजको भ्लगहरू चाहिँ तपाईँको केही प्रतिक्रिया छ भने चाहिँ कमेन्ट सेक्सनमा चाहिँ लेखिदिनु होला। सँगसँगै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने साथीहरू लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यति भन्दै चाहिँ म आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को भ्लगमा चाहिँ अथवा अर्को भिडियोमा चाहिँ हामी फेरि पनि भेट अवश्य नै हुनेछौँ। यति भन्दै आजको लागि धेरै धेरै धन्यवाद। Thanks for watching guys. Bye bye. Take care. See you soon.